अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। आज इन्द्र जात्रा पर्व मनाइँदै काठमाडौँ उपत्यकालाई सार्वजनिक बिदा। सिट बाँडफाँडको टुङ्गो लगाउन शीर्ष नेताहरूको बैठक आज पनि बस्दै। नक्कली कागजात बनाएर अरूको ट्रायल दिने 5 जना पक्राउ। दोलखाको कालिन्चोक गाउँपालिका स्थित खेतको पानीको कुलोमा एक पुरुष मृत फेला। बेलायती महारानी एलिजाबेथ द्वितीयको निधन र 17 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज भारतसँग खेल्दै।
सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नुहुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नुहुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट्न गई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय, रामेछाप नगरपालिका।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज इन्द्र जात्रा पर्व मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्ग ठडाइएपछि सुरु हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। भाद्र शुक्ल द्वादशीका दिन ठड्याइएको लिङ्गोलाई इन्द्रध्वज उत्थान पनि भनिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने गरिएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। आजको दिन मुख्य रूपमा मनाइने इन्द्र जात्रा पर्वमा राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री कुमारी, श्री गणेश र श्री भैरवको रथयात्रा नजर गर्ने परम्परा छ। इन्द्रध्वजको लिङ्गो ठडाइएपछि सुरु भएको जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार तथा देवराज इन्द्रको वाहन एरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने गरिन्छ। आज उपत्यकाको पश्चिममा पर्ने दहचोक स्थित इन्द्रदहमा रातभर जागराम बसी भाद्र शुक्ल पूर्णिमाका दिन स्नान गरेर मेला भर्न भक्तजनको घुइँचो लाग्छ। इन्द्रजात्राको अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। यस्तै आज नेपाली काङ्ग्रेसका संस्थापक एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला बीपीको जन्मजयन्ती परेको छ। विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 1971 साल भदौ 24 गते जन्मिनुभएका कोइरालाको जन्मजयन्तीका अवसरमा नेपाली काङ्ग्रेस र पार्टीका भातृ संगठनले देशभर कार्यक्रम गर्दैछन्। कोइरालाको जन्मजयन्तीमा ललितपुरको सानेपामा रहेको केन्द्रीय कार्यालयमा रहेको कोइरालाको प्रतिमामा माल्यार्पण गर्ने कार्यक्रम छ। सत्तारूढ गठबन्धन बीच चुनावमा सिट बाँडफाँडको टुङ्गो लगाउन शीर्ष नेताहरूको बैठक आज पनि बस्दैछ। कार्यदलले तयार पारेको प्रस्तावका बारेमा शीर्ष नेताहरूले छलफल गर्न लागेका हुन्। नेताहरूका अनुसार 90 सिटमा कार्यदलले सहमति गरेर बाँकी 75 सिटको बारेमा निर्णय गर्ने जिम्मा शीर्ष नेताहरूलाई दिएको छ। सरकारले थप 2वटा पेट्रोलियम पाइपलाइन निर्माणका लागि सैद्धान्तिक स्वीकृति दिएको छ। भारतको सिलगढीदेखि झापाको 4 आली र बाराको अम्लेखन्जदेखि चितवनको लोथरसम्म पाइपलाइन बनाउन सरकारले सैद्धान्तिक स्वीकृति दिएको हो। अम्लेखन्जदेखि लोथरसम्मको पाइपलाइन 62 किलोमिटर लामो हुनेछ भने भारतको सिलगढीदेखि झापाको 4 आलीसम्मको पाइपलाइन 50 किलोमिटर लामो हुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। हाल भारतको मोतिहारीदेखि आम्लेखन्जसम्म 69 किलोमिटर पाइपलाइन सञ्चालनमा छ। सो पाइपलाइन अब लोथरसम्म आइपुग्नेछ। यस्तै सिलगढीदेखि 4 आलीसम्मको पाइपलाइन विस्तार दोस्रो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन हुनेछ। पूर्व क्षेत्रको पेट्रोलियम वितरणमा यो पाइपलाइन महत्त्वपूर्ण हुने आयल निगमको दावी छ। तर विद्युतीय खपत बढिरहेको र नेपाल आयल निगम वित्तीय रूपमा सङ्कट रहेका बेला महँगो पूर्वाधारमा लगानी गर्नु उपयुक्त नरहेको जानकारहरू बताउँछन्। निर्वाचन आयोगले आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। स्वीकृत कार्यक्रम अनुसार आउँदो असोज 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता र मनोनयन पत्रको सूची प्रकाशन गर्ने, असोज 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, असोज 24 देखि 25 गतेसम्म मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने तालिका रहेको छ। यस्तै असोज 25 गते उम्मेद्वारको नामावली प्रकाशन गर्ने र असोज 26 गते उम्मेद्वारको नाम फिर्ता लिने, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने एवं उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने गरी तोकिएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभएको छ। यी सबै निर्वाचन कार्यक्रम सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा सञ्चालन हुनेछन्। आउँदो प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीमा नाम समावेश भएको व्यक्ति प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य चुनावको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको उम्मेद्वार हुन नपाउने व्यवस्था विद्यमान निर्वाचन कानुनमा रहेको छ। नेपालको मानव विकास सूचाङ्क खस्किएको छ। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमको मानव विकास प्रतिवेदन सन् 2021 र 22 को प्रतिवेदनमा नेपालको मानव विकास सूचाङ्क खस्किएको उल्लेख छ। प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचाङ्क सन् 2021मा 602 रहेको छ। सन् 2019मा 0.611 रहेको मानव विकास सूचाङ्क सन् 2020मा 0.604 थियो। सन् 2018मा भने नेपालको मानव विकास सूचाङ्क 0.601 थियो। दक्षिण एसियाली देशमा नेपाल लगायत भारत र भुटानको पनि मानव विकास सूचाङ्क घटेको देखिएको छ। पाकिस्तान र माल्दिभ्सको मानव विकास सूचाङ्क सन् 2020मा घटेको भए पनि अहिले केही सुधार आएको छ। नक्कली कागजात बनाएर अरूको सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल दिने 5 जना भक्तपुरबाट पक्राउ परेका छन्। मध्यपुर थिमीको राधे राधे इजीवे ट्रायल सेन्टरमा नक्कली नागरिकता र नक्कली प्रवेशपत्र बनाएर अरू व्यक्तिको ट्रायल दिने 5 जनालाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर भक्तपुरले जनाएको छ। पक्राउ पर्नेमा सिन्धुलीको दुधौलीका मनिष श्रेष्ठ, टुल्कुसिंह तामाङ र मनिष लामिछाने, कालीकोटका इन्द्रबहादुर साई र गोर्खाका राजकुमार श्रीमल रहेका छन्। उनीहरूलाई लिखित सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेर अनुसन्धान भइरहेको छ। दोलखाको कालिन्चोक गाउँपालिकामा एक पुरुष मृत फेला परेका छन्। कालिन्चोक गाउँपालिका वडा नम्बर 9 स्थित फेदीका 48 वर्षीय भुवन पकुवाल हिजो 6 बजे बेलुकी मृत फेला परेका हुन्। पकुवालको घरभन्दा 3 किलोमिटर टाढा खेतको पानीको कुलोमा घोप्टो परेको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी निरीक्षक राजेश सिग्देलले जानकारी दिनुभएको छ। उहाँका अनुसार उनको शरीरमा केही चोटपटक छैन। शव पोस्टमार्टमका लागि पशुपति चौलागाई स्मृति अस्पताल चरीकोटमा राखिएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जुम्ला पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा भएको छ। स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागिता पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने मूल नारासहित जिल्लालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गर्नुभयो। जिल्लाभरका 8 स्थानीय तहको प्रतिवेदन अनुसार जुम्लालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको जिल्ला पूर्ण खोप समन्वय समितिका सदस्य सचिव एवं जनस्वास्थ्य कार्यालयका प्रमुख कृष्ण सापकोटाले बताउनुभयो। यस्तै जिल्लाभर 16 देखि 23 महिनासम्मका 2775 जना बालबालिकाले राष्ट्रिय खोप तालिका बमोजिम सम्पूर्ण खोप प्राप्त गरेका स्वास्थ्य सेवा कार्यालय जुम्लाले जनाएको छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446, विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बालबालिकामा मोबाइलको मोह बढ्दै गएपछि अभिभावकहरू चिन्तित बनेका छन्।
यसको मुख्य कारण कोरोनालाई मानिएको छ। कोरोना संक्रमणका कारण 2.5 वर्षभन्दा धेरै समय इन्टरनेटको सहायतामा मोबाइल, ल्यापटपबाट अध्ययन गरेका थिए। तर हिजो आज भौतिक रूपमा कक्षा सुरु भइसक्दा उनीहरूको मोबाइलमा लागेको लत छुट्न सकेको छैन। विद्यार्थीहरूको रुचि पाठ्यपुस्तकबाट मोबाइलतर्फ केन्द्रित हुँदा गृहकार्य समेत नगरी विद्यालय आउन थालेको शिक्षकहरू बताउँछन्। कोरोना महामारीपछि विद्यार्थीको पढाइमा मात्रै होइन, आँखामा समेत समस्या देखिने क्रम बढेको छ। शारीरिक र मानसिक समस्या लिएर आउने अभिभावकको संख्या बढेको एकजना बाल रोग विशेषज्ञ डाक्टर सन्तोष पोखरेलले बताउनुभयो। कोरोनाको समयमा भौतिक रूपमा पढ्न नपाएका कारण नतिजा राम्रो नआएको अनुभव कतिपय अभिभावकसँग छ। बालबालिकाले पढाइभन्दा मोबाइलमा ध्यान दिने बानी हटाउनका लागि अभिभावकले उनीहरूसँग धेरै समय बिताउनु पर्ने पनि विज्ञहरूले जोड दिएका छन्। आधुनिक शिक्षामा जोड दिँदै नुवाकोटको शिवपुरी गाउँपालिकामा रहेको सामुदायिक विद्यालयका शिक्षकलाई ल्यापटप वितरण गरिएको छ। विद्यार्थी तथा शिक्षकहरूको सिकाइ तथा क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत शिवपुरी गाउँपालिका 6 गुर्जे भन्ज्याङमा रहेको कालिका माध्यमिक विद्यालयका 17 जना शिक्षकहरूलाई ल्यापटप वितरण गरिएको हो। गाउँपालिका अध्यक्ष गोविन्द प्रसाद थपलियाले शिक्षकहरूलाई ल्यापटप हस्तान्तरण गर्नुभएको थियो। प्रविधिको प्रयोगले आधुनिक शिक्षा प्रदानमा शिक्षक तथा विद्यार्थीहरूलाई सहज भई प्रभावकारी सिकाइ हुने अनुमान गरिएको छ। समाचारको क्रममा मौसम समाचार। आज लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। आज देशभर आंशिकदेखि सामान्य बदली रही बागमती प्रदेश, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। बेलायती महारानी एलिजाबेथ द्वितीयको निधन भएको छ। बेलायतमा सबैभन्दा लामो समय शासन गर्नुभएका महारानी एलिजाबेथको 96 वर्षको उमेरमा गए राति निधन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 7 दशक बेलायतको राजकीय सत्ताको नेतृत्व गरेका एलिजाबेथ द्वितीयको बालमोरल दरबारमा निधन भएको हो। उहाँले सन् 1952मा सत्तारोहण गर्नुभएको थियो। महारानी एलिजाबेथ द्वितीयका चार छोराछोरी, आठ नाति नातिना र 12 जना पनाति पनातिना छन्। अब उहाँका 73 वर्षका छोरा चार्ल्स बेलायतको नयाँ राजा बन्नुहुनेछ। र समाचारको अन्त्यमा केही खेल समाचार। 17 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज भारतसँग खेल्दैछ। खेल श्रीलङ्काको कोलम्बोमाको रेसकोर्स मैदानमा नेपाली समयअनुसार दिउँसो 3:45 बजे सुरु हुनेछ। नेपालले समूह चरणको अन्तिम खेलमा आज भारतसँग खेल्न लागेको हो। यो खेलपछि समूह विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। समूह बीमा 3 अङ्क जोडेको नेपाल दोस्रो र भारत शीर्ष स्थानमा छन्। नेपालले भुटानलाई हराउँदै सेमी फाइनलमा स्थान पक्का गरेको छ। भारत पनि अन्तिम चारमा पुगिसकेको छ। आज नेपालले भारतलाई हराउन सकेमा समूह विजेता बन्दै सेमी फाइनलमा पुग्नेछ। आजै हुने दोस्रो खेलमा श्रीलङ्का र माल्दिभ्स प्रतिस्पर्धा गर्नेछन्। काठमाडौँमा चलिरहेको छैटौं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलमा आज श्रीलङ्का र भुटान खेल्दैछन्। खेल त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा बेलुका 5:30 बजे सुरु हुनेछ। समूह बीमा रहेको श्रीलङ्काको यो पहिलो खेल हो। भुटानको यो दोस्रो खेल हो। भुटान पहिलो खेलमा नेपालसँग 4-0 गोलले पराजित भएको थियो। प्रतियोगितामा आयोजक नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र माल्दिभ्स सहभागी छन्। साफले सहभागी सात टोलीलाई दुई समूहमा विभाजन गरेको छ। समूह एमा साबिक विजेता भारत, माल्दिभ्स, बङ्गलादेश र पाकिस्तान तथा समूह बीमा नेपाल, श्रीलङ्का र भुटान रहेका छन्। नवौं राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेटमा आज चार खेल हुँदैछन्। आज गैर आवासीय नेपाली सङ्घ खेलकुद प्रतिष्ठान र सशस्त्र प्रहरीको एपिएफ क्लब, नेपाल पुलिस क्लब र मधेस प्रदेश, सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश, त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेश खेल्नेछन्। गैर आवासीय नेपाली सङ्घ खेलकुद प्रतिष्ठान र सशस्त्र प्रहरीको एपिएफ क्लब बीचको खेल बिहान 9:15 बजे कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। यस्तै पुलिस क्लब र मधेस प्रदेश बीचको खेल मूलपानी मैदानमा बिहान 9:15 बजे नै हुनेछ। सुदूरपश्चिम र बागमती प्रदेश त्रिवी क्रिकेट मैदानमा तथा आर्मी र कर्णाली प्रदेश मूलपानीमा दिउँसो 1:15 बजे खेल्नेछन्। गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म आयोजना हुनेछ, तर पुरुष क्रिकेट भने हिजोदेखि नै सुरु भएको हो। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारको मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। आज इन्द्रजात्रा पर्व मनाइँदै काठमाडौँ उपत्यकालाई सार्वजनिक बिदा। सिट बाँडफाँडको टुङ्गो लगाउन शीर्ष नेताहरूको बैठक आज पनि बस्दै। नक्कली कागजात बनाएर अरूको ट्रायल दिने 5 जना पक्राउ। दोलखाको कालिन्चोक गाउँपालिका स्थित खेतको पानीको कुलोमा एक पुरुष मृत फेला। बेलायती महारानी एलिजाबेथ द्वितीयको निधन र 17 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज भारतसँग खेल्दै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।